तामाङ, बुबा सुब्बा थोकर तामाङ, जन्म 2044 मङ्सिर 4, तेमाल 9, मुक्पा काभ्रे पलाञ्चोक। भक्तपुरको न्यातपोल मन्दिर परिसरमा गुरुआमा अमृतेश्वरी दैवज्ञमा बिताएका उनी कविता र संस्मरण लेख्न रुचाउनुहुन्छ। उनमा पिङ्गै गजल सङ्ग्रह उहाँको प्रकाशित 2071, प्लेक्सी कविता सङ्ग्रह 2069, नोरी कविता सङ्ग्रह 2074, लिर्छिया कविता सङ्ग्रह 2075। धेरै छन्, मैले यति धेरै छन् कि मैले वाचन गर्न थालेँ भने त्यो न्याय नहुन सक्छ।
सुरु गर्छु। क्याफे न्यातापोल सामान्य एउटा बुढो किलामा, क्याफे न्यातापोल सामान्य एउटा बुढो किलामा स्कुल बस नआउन्जेलसम्म झुमिरहन्थे राति तिम्रै। जब बस आउँथ्यो स्कुल बस, जब बस आउँथ्यो स्कुल बस, खोलेर सुटुक्क सुकुल ढोका र लगत्तै कुर्थेँ म सिङ्गो बाल्यकाल बोकेर। धन्यवाद। अर्को छ नर्स। तिमी मलाई भन्दै थियौ, तिमी मलाई भन्दै थियौ, तिमी एक्लो छैनौ, म छु यहाँ। धरती छ, आकाश छ, घाम छ, जुन छ, उकाली छ, ओह्राली छ, सुस्केरा छ, उमङ्ग छ, इन्द्रेणी छ, गोरेटो छ, सबै सबै छन्। के ती सब तिम्रा प्रियजन होइनन्? अर्को छ जिना रोया। उहाँ चाहिँ ग्रिसकी कवयित्री हुनुहुन्छ। उहाँसँग मैले एकपल्ट भेट्ने अवसर पाएको छु। उहाँको नामको कविता। तिमी ग्रिस फर्किनु अघि तिमीले मेरो पल्टाभरि केही रहरलाग्दा यादहरू छाडेर गएकी थियौ। तिमी ग्रिस फर्किनु अघि तिमीले मेरो पल्टाभरि केही रहरलाग्दा यादहरू छाडेर गएकी थियौ। मेरो हृदयमा सदा रहिरहनेछ अवश्य तिम्रो मृदु मुस्कान, प्रेम र हार्दिकता। अब अर्को छ सम्बोधन। तिमी तिम्रो सुन्दर आँखालाई मिखा भन्छौ, तिमी तिम्रो सुन्दर आँखालाई मिखा भन्छौ, म मी भन्छु। तिमी तिम्रो प्यारो गाउँलाई खोप भन्छौ, म खोपौँ भन्छु। तिम्रो मिखा र मेरो मीमा म अन्तर देख्दिनँ, मेरो खोपौँ र तिम्रो खोपमा म फरक भेट्दिनँ। त्यसैले प्रिय, कहिले म तिमीलाई मैचङ भनुला, कहिले मैजु। अब अन्तिम भक्तपुर। भूपतिन्द्र मल्ल, प्लिक्सी, न्यातपोल, क्याफे न्यातापोल, सेन्ट जोन्स स्कुल, सल्लाघारी, लाइकु, सुकुल ढोका, खचापोखु, होमवर्क, रेनकोट, पुलिस, कम्युनिस्ट पार्टीको घोषणापत्र, आपा, तेलकासा, टेली चलचित्र रामायण महाभारत, थाङ्का, राजमती, यमरी, जुजुधौ, घिन्दङ्गिसी, म्याङ्गो चक्लेट, हाकु पटासी, बिस्केट जात्रा, हार्पिन बाजा, टलिबस, जादुगर, बेलुन, इनार, नेपाल भाषा, नेमा किपा, खाउमा, गुरुआमा अमृतेश्वरी दैवज्ञ, सिस्टर नोरी बोजू, नवदुर्गा सिनेबगर, चलचित्र दुई थोपा आँसु। र यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको म आँसु होला कि नहोला, यी सबै सबै सम्झिरहेछु यति बेला। तिमीलाई पनि सम्झिदिएको छु है प्रिय। धन्यवाद।